नाम चाहिँ सुभाष विश्वकर्मा।
तपाईँ विश्वकर्मा, यता आचार्य। तपाईँ बाहुनको छोरी है,
हजुर।
हजुर।
तपाईँ चाहिँ विश्वकर्मा भनेपछि
विक।
कति भयो तपाईँहरूले बिहे गरेको?
हाम्रो 7 महिना भयो।
7 महिना भइसक्यो।
हजुर।
ससुराली जानु पाउनु भएको छ?
अझैसम्म जानु पाएन।
हामीभन्दा अब सानो जात हो, यस्तो गर्नु हुँदैन त्यस्तै भन्नुहुन्थ्यो।
दलितसँग बिहे गर्नुहुन्न भन्नुहुन्थ्यो।
हजुर।
आमा बाउलाई जिउँदै मारेर त्यही प्यारो रहेछ, अब कति दिनसम्म हुँदो रहेछ यो हामीले हेर्छौँ भन्ने पनि यिनको फ्यामिलीबाट खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ भन्ने एउटा छोटो लेखेर पठाएको थिएँ। तिमी एउटा आचार्यको छोरी, म चाहिँ विश्वकर्माको छोरो, म चाहिँ दलित समुदायबाट, तिमी ब्राह्मण समुदायबाट, के हाम्रो प्रेम सफल होला र?
भइहाल्छ नि, त्यो त आफ्नो सोच हो। तपाईँले नै यस्तो सोच राखिसकेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ?
हजुर हेर्दै हुनुहुन्छ बुवा मम्मी टेन्सन नगर्नुहोला, अरूले के गर्छ त्यो मलाई थाहा छैन, तर मैले जे गर्छु त्यो अरूले पनि गरून् है। समाजले हामीलाई तिरस्कार गर्छ, घृणा गर्छ, मेरो छोरीलाई बोलाउनुहुन्थ्यो, ज्वाइँलाई बोलाउनुहुन्थ्यो भन्ने उहाँहरूको पनि मन होला होइन, छैन भन्दैन, तर समाजको डर छ नि त।
दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। ब्राह्मणको छोरी बाहुनको छोरी विश्वकर्माले बिहे गरेपछि करिब 7 महिनासम्म अहिले चाहिँ माइती जान पाएका छैनन्। माइतीको प्रतीक्षामा बसिरहेका यो जोडीसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। देशमा कानुन र संविधानले दिइसक्यो कि कुनै जात जातिको छुवाछुत नरहने भनेर, तर यहाँ भने विश्वकर्माले बाहुनको छोरी ल्याएपछि 7 महिनासम्म माइती देख्न नपाएका चेलीसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यति बेला भने तपाईँले फ्रेममा देखिसक्नु भएको छ, दुईजनासँग हामी विशेष कुराकानी गर्दैछौँ। दुवैजना नमस्ते छ, स्वागत छ कार्यक्रममा तपाईँहरूलाई।
नमस्ते,
नमस्ते।
हजुरको नामबाट सुरु गरौँ।
सीता आचार्य।
तपाईँको?
मेरो नाम चाहिँ सुभाष विश्वकर्मा।
तपाईँ विश्वकर्मा, यता आचार्य। तपाईँ बाहुनको छोरी है,
हजुर।
हजुर।
तपाईँ चाहिँ विश्वकर्मा भनेपछि
विक।
विक भन्नु चाहिँ दलितै भन्ने, अब भन्दा केही अप्ठ्यारो पर्छ तपाईँहरूसँग कुराकानी गर्दाखेरि?
हजुर हजुर, दलित समुदायमै पर्छ। नै पर्दैन, किन नै पर्दैन।
जाति विभेदको कुराहरू, हाम्रो समाजमा जाति विभेदको अन्त्य भइसकेको भन्ने नारा छ, तर विभेद अझै कायम छ होइन?
हजुर छ छ छ छ एकदम।
हजुर।
कति भयो तपाईँहरूले बिहे गरेको?
हाम्रो 7 महिना भयो।
7 महिना भइसक्यो।
हजुर
बाहुनको छोरी ल्याउनु भयो तपाईँले,
हजुर ल्याइयो।
ससुराली जानु पाउनु भएको छ?
अझैसम्म जानु पाएन।
अनि तपाईँ माइती जानुभएको छैन।
नै गएको छैन। नै।
तपाईँको प्रेम विवाह,
हजुर।
हजुर प्रेम विवाह बागेर एकदम
भागेर बिहे गर्नुभयो? तपाईँहरूको प्रेम चलिरहेको माइती पक्षलाई थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो।
थाहा थियो।
हजुर।
अनि तपाईँलाई कहिलेकाहीँ तपाईँको माइती तर्फबाट कुनै अवरोधहरू आउने अथवा केही सल्लाहहरू दिने गर्नुहुन्थ्यो?
हजुर, अब हामीभन्दा अब सानो जात हो, यस्तो गर्नु हुँदैन त्यस्तै भन्नुहुन्थ्यो।
दलितसँग बिहे गर्नुहुन्न भन्नुहुन्थ्यो?
हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको माइतीतिर?
मेरो मम्मी, बाबा अनि दाई, दुईवटा दिदी, भाउजू हुनुहुन्छ।
तपाईँहरूले दबाब दिइराख्नुहुन्थ्यो?
हजुर, अब हाम्रो माया बसेको भन्ने थाहा हुँदाखेरिबाट चाहिँ भन्नुहुन्थ्यो, यस्तो जातसँग गर्ने होइन, यस्तो गर्ने होइन, हाम्रो उसले भन्नु
यस्तो उस्तो भन्ने अलिअलि डर धम्की पनि यसो गरिदिइरहनुहुन्थ्यो मलाई।
तपाईँलाई पनि मानसिक टर्चर आउँथ्यो भन्न खोज्नु भयो तपाईँले?
हजुर हजुर अब थियो। देखेस् तँलाई म तेरो हाल के गर्छु भने नसुन, यताउता यस्तै हुन्छ नि त अनेक किसिमका।
तपाईँहरूको घर चाहिँ बङ्गालाचुली गाउँपालिका 3
हजुर 3 मुलाबारी।
मुलाबारी। ससुराली कति टाढा पर्छ?
लगभग यहाँबाट गाडीमा चाहिँ 2-3 घन्टा लाग्छ होला गाडीमा, अनि बाइकमा आफ्नो साधनमा चाहिँ लगभग 2 घन्टा 1.5 घन्टामा पुगिन्छ।
तपाईँको माइतीतिरको ठेगाना भन्न मिल्छ?
मिल्छ।
भनिदिनुहोस् न।
मेरो चाहिँ लमाई नर्ती, एक नर्ती नै हो, देउखुरी नर्ती।
लमही नगरपालिका।
हजुर लमही नगरपालिका पर्छ।
तपाईँहरू त मिडियामा आइराख्नु भएको छ, सामाजिक सञ्जालमा व्यापक रूपमा आइराख्नु भएको छ कि यो कुराकानी त तपाईँको माइती पक्षले हेर्नुभयो होला, आफन्तहरूले हेर्नुभयो होला,
हजुर हेर्नुभयो होला।
हजुर,
केही प्रतिक्रियाहरू कहीँबाट आएको छ?
नै
प्रतिक्रिया त यस्तो हो होइन, अब हामी सामाजिक सञ्जालमा आइराखेका छौँ होइन, अब कस्तो कमेन्टहरू अब यिनको परिवारबाट मैले देखेको थिएँ होइन कमेन्ट, अब राम्रो कमेन्ट छैन अझै पनि त्यहाँ त्यस्तै छ क्या अझै पनि होइन। अब हेरौँ कति दिनसम्म रहेछ जोडेको नाता हो होइन, आमा बाउभन्दा उही प्यारो भयो, आमा बाउलाई जिउँदै मारेर त्यही प्यारो रहेछ, अब कति दिनसम्म हुँदो रहेछ यो हामीले हेर्छौँ भन्ने पनि यिनको फ्यामिलीबाट देखेको थियौँ हामीले मेसेज ऊहरू कमेन्टहरू।
कमेन्ट आएको तपाईँहरूले हेर्नुभयो।
कमेन्टहरू आएको थियो हाम्रो भिडियोहरूमा।
हजुर आएको थियो।
अब त्यस्तो अहिलेसम्म पनि त्यो कमेन्ट आइरहेछ है माइती पक्षबाट, तपाईँको माइती पक्षबाट आइरहेछ भनौँ होइन,
हजुर आइरहेछ एकदम
हजुर।
तपाईँको ससुरालीबाट।
हजुर।
तपाईँहरूको माया त एकदम गाढा छ नि है।
छ।
तपाईँले ब्राह्मणको छोरी ल्याएर धोका त दिनुहुन्न?
नै मैले धोका किन दिनु पऱ्यो, यिनले दिन्छन् कि उताको पक्ष लाएर भन्ने मलाई डर छ, अनि कहाँमा दिने कुरा हुन्छ नि।
त्यही त, तपाईँ ब्राह्मणको छोरी है, विश्वकर्मासँग आउनु भएको छ, फेरि अझै पनि हाम्रो समाजमा कुरीति छँदैछ नि त है।
हजुर। हजुर।
फेरि भोलि कतैको कुरा सुनेर है केही कुरा ठेक्न नसकेर ओ भाइलाई चाहिँ कतै धोका दिनुहुन्छ कि?
होइन, त्यस्तो हुँदैन। अब सबै उनै हो भनेर छोडेर आइसकेपछि होइन, अहिलेसम्म 7-7 महिनासम्म जस्तो भए नि छोडेर आइसकेँ आफ्नो माइती घर होइन, बाबा मम्मी, अब त्यस्तो चाहिँ हुँदैन।
छोडेर आउनु भएको छ है, माया त लाग्छ होला नि जन्मघरको पनि बुवा आमाको पनि।
अब माया त लाग्छ, अब बुवा मम्मी हो जस्तो भए पनि लागिहाल्छ माया त।
फोन आएकै छैन, तपाईँहरूले पनि फोन गर्नु भएको छैन।
नै।
नै यस्तो फोन गर्न खोजेको हो। फोन गर्न खोज्दाखेरि अब दिदीहरूले भन्नुहुन्छ कि मेरो मम्मीलाई हार्ट एट्याक आउन सक्छ, अब एक त हल्का बिमारी पनि हुनुहुन्छ, यिनको मम्मी अलिकति कमजोर हुनुहुन्छ कि, अनि फेरि फोन गऱ्यो भने हार्ट एट्याक आउन सक्छ भनेर त्यस्तो भनिदिनुहुन्छ। फोन गर्नै दिनुहुन्न, नम्बरै दिनुहुन्न, कति माग्ने प्रयास गरे नदिएपछि के गर्ने?
तपाईँसँग त होला नि मम्मी बाबाको नम्बर, फोन नम्बर होला।
मेरो चाहिँ पहिला उताबाट ल्याएको फोन चाहिँ बिग्रिएको थियो, त्यसमा चाहिँ थियो। अहिले फेरि मेरो नयाँ मोबाइल छ, त्यसमा चाहिँ छैन। अनि त्यही भएर मैले त्यस कारण दिदीसँग चाहिँ मागेको थिएँ। हाम्रो उता देउखुरी पनि घर छ, उता गएको बेला चाहिँ अब मम्मीसँग कुरा गरौँ न त, के भन्नुहुन्छ भनेर नम्बर माग्दा चाहिँ अब दिदीले त्यस्तै कुरा गरिदिनु भयो, किन फोन गर्नु पर्यो अब त त्यो मम्मीलाई मम्मी बुवालाई पहिल्यै मारेर गइसकेको मान्छे यस्तै भनिदिनु भयो। कुरा गर्नै दिनुहुन्न, नम्बरै दिनु भएन। त्यसपछि चाहिँ कुरा भएन।
तपाईँको दिदीबहिनीहरूले पनि यो कुरा चाहिँ भनिराख्नु भएको छ भनौँ है।
हजुर, दिदीले। हजुर।
बुवा आमालाई पनि त छोरीको माया हुन्छ होला है, छोरी कहाँ छ, के गर्दैछ होइन, रिस आवेग त हुन्छ नै पनि।
हजुर।
कहिलेकाहीँ बुवा मम्मीको मायाले सताउँछ तपाईँलाई?
माया लाग्छ, याद पनि आउँछ। अब मम्मी बुवासँग बसेको होइन, जन्माउनु भयो हुर्काउनु भयो, याद त आउँछ, माया पनि लाग्छ।
तपाईँहरू बसेको बस्ती गाउँ, जन्मेको घर अनि अहिले यो कर्म घरको दूरी धेरै टाढा नभए पनि यहाँको परिवेश फरक हुनसक्छ।
हजुर।
कहिलेकाहीँ के लाग्छ तपाईँ जस्तै भाइको घरमा बसिरहँदाखेरि यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको संस्कार, बाहुनको संस्कार, एउटा दलितको संस्कार त फरक हुन्छ। त्यो संस्कारहरू नमिल्दाखेरि तपाईँलाई कहिलेकाहीँ मनमा चाहिँ कुराहरू खेल्छ?
अब संस्कार त उहाँ भन्दा पनि अब संस्कार भन्ने कुरो त सबै एउटै जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँ पनि त्यही हो, उहाँ पनि उहाँको संस्कार यहाँको संस्कार भन्ने अब उहाँ छोरी थिएँ यहाँ बुहारी छु होइन, फरक भन्ने त्यति नै हो। संस्कार अब सबै एउटै हुन्छ। अब छोरी र बुहारीमा केही न केही त फरक भइहाल्छ। अब उहाँ भन्ने अब हिँडिन्थ्यो डुलिन्थ्यो होइन, केहीको मतलब हुने थिएन। यहाँ भनेको एउटा जिम्मेवारी लिएर हिँडिन्छ, एउटा जिम्मेवारी बोकेर हिँडिन्छ आफूले काँधमा, घरको जिम्मेवारी हुन्छ, बाहिर अब नानी बाबुहरू हुनुहुन्छ होइन सानसानो, त्यहाँहरूको जिम्मेवारी हुन्छ, उहाँ आफ्नो कामले हिँड्नुहुन्छ। अब फरक चाहिँ त्यही नै हो, उहाँ छोरी थिएँ यहाँ बुहारी छु, त्यही हो।
अरू के फरक पाउनु भएको छैन यसो?
नै त्यस्तो फरक अहिलेसम्म छैन। यहाँ पनि अब मम्मी बुवा हुनुहुन्छ होइन, अब आफ्नो जन्म दिएको मम्मी बुवाको त अब माया लाग्छ नै होइन। यहाँ पनि अब त्यसो त्यति धेरै कमी छैन, मम्मी बुवा बाहिर हुनुहुन्छ, त्यही अब छोरी बराबर नै छ यहाँ पनि, तर मम्मी बाबाको माया चाहिँ लाग्छ, कोही बेला याद आउँछ। अब जन्म दिने आमा बुवा भनेको त आमा बुवा नै हो होइन।
त्यो समय आउन सक्छ भोलि फेरि बाबा छोरीको होइन आमा छोरीको मिलनका दिनहरू पनि आउन सक्छ।
हजुर।
त्यसको मध्यस्थकर्ता तपाईँको माइती पक्ष कुनै नातागोटाले अथवा यता केटा पक्ष कुनै नातागोटाहरूले त्यो समन्वयन गर्दै भने पनि त्यो त आउन सक्छ है।
हजुर।
त्यो आशा चाहिँ गर्नुभएको छ।
आशा चाहिँ लाग्छ।
अब अहिले तपाईँ यता खुसी हुनुहुन्छ होइन, उता चाहिँ छोरी गयो भनेर चाहिँ रिसको आवेगमा हुनुहुन्छ, भेट त हुँदैन। तर भोलि परिआएको खण्डमा त्यस्तै परिस्थितिमा भयानक अब अप्ठ्यारो परिस्थितिमा त भोलि छोरी खोज्नुपर्ने होला, बुवा आमा खोज्नुपर्ने होला, त्यो क्षण पनि नआउला भन्न सकिन्न नि।
खोज्न त अब पर्छ, दुःखको बेला आउँछ होइन, अब उता पनि आउन सक्छ यता पनि आउन सक्छ, अब त्यो त
अनि तपाईँलाई के भन्छन् नि भाइ गाउँमा, तपाईँको गाउँ समाजले एउटा बाहुनको छोरी ल्याउनु भएको छ, बुहारी ल्याइदिनु भएको छ होइन, के भन्छन् तपाईँले, के प्रतिक्रिया पाउनु भएको छ गाउँतिर?
यहाँ त के भने कसैले केही भन्दैनन् मलाई त त्यस्तो होइन, सबैले केही छैन, मान्छे मान्छे एउटै हो। अब कतै कतै मात्रै हो यस्तो जातीय विभेद गर्ने, नत्र अब गर्नलाई सबैले गर्छन् होइन, सबै उस्तै हुँदैनन् होइन, अरूको सबैले मन पराउँछन्, आफ्नो चाहिँ कोहीले मन पराएनन् भनिदिन्छन्। त्यही हो, त्यस्तो कसै कोहीले केही भन्दैनन् गाउँतिर हाम्रो।
अहिले तपाईँहरू पढिराख्नु भएको छ?
हजुर पढिरहेको छौँ अहिले +2।
कतिमा हो अहिले तपाईँहरू चाहिँ? प्लस दुवैजनाको कलेज एउटै टाइम छ?
हजुर हजुर एउटै टाइम छ।
अनि तपाईँका सर्कलका साथीहरूले तपाईँलाई सम्पर्क गर्दैन?
गर्छन्।
के भन्नुहुन्छ साथीहरूले चाहिँ?
अब साथीहरूले त जे हुनु भइहाल्यो, पढाइ नछाड्नु, पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिएपछि बल्ल अरू केही सोच्नुपर्छ, पढाइ चाहिँ नछोड्नु, पढ्नुपर्छ भन्छन्।
मान्छे मान्छे एउटै हो होइन, मान्छेको सोच हो भन्छन्।
साथीहरूले चाहिँ फेसबुक मेसेन्जर चलाउनुहुन्छ,
चलाउँछ।
हजुर
माइती पक्ष त सबैसँग तपाईँ त साथी हुनुहुन्छ
मम्मीसँग भरि थिएँ। अब मम्मीलाई चाहिँ त्यसमा पनि फोन हान्ने कोसिस चाहिँ धेरै गरेको, फोन पनि उठाउनु भएन मम्मीले, उहाँले पनि हान्नुभएको थियो, हानौँ है त भनेर।
उठाउनु
फेसबुकमा
हजुर, तर उठाउनु भएन मम्मीसँग।
भोइस पनि गरेको थिएँ टक्क मिठास तरिकाले,
अनि फेरि
सिन भयो,
सिन भयो तर रिप्लाई होइन।
रिप्लाई आएन।
रिप्लाई आएन।
तपाईँले टिकटक अनि फेसबुकमा फोटो राख्ने गर्नुभएको छ?
हजुर, राख्छन्,
हजुर गरेका छौँ।
तपाईँलाई नरुचाउनेहरूले पनि हेर्छन् होला है।
हेर्छन् कति जल्छन्, नराम्रो नराम्रो कमेन्ट यति आउँछ नि।
हेर्छन्, नरुचाउनेहरूले हेर्छन्, अब नराम्रो कमेन्ट गर्छन्, आफ्नो चित्त बुझाउँछन्, त्यही हो मन नपरेकोले।
अब म तपाईँलाई सोधेँ है, प्रेम भनेको के रहेछ?
प्रेम भनेको एउटा हुन्छ नि त मनमा मन मिल्ने सम्बन्ध होइन। जस्तो अब उहाँ कुनै ठाउँमा होइन आफूभन्दा पर हुनुहुन्छ भने पनि होइन, प्रेम के आफूले प्रेम गर्ने मान्छेसँग आफूभन्दा धेरै टाढा छ भने पनि होइन मनमा महसुस हुन्छ क्या, एउटा कुरा होइन महसुस हुन्छ। यसले यो यहाँ छ है होइन, जस्तो उसलाई चोट लाग्छ नि, आफूलाई दुखे जस्तो महसुस हुन्छ कि। प्रेम भनेको एउटा महसुस गर्ने के, मनले मनलाई छुने के।
प्रेमभित्र न जात न
हजुर,
न धर्म न
बाट होइन, न
नजाऊ
संस्कृति न भूगोल,
संस्कृति, प्रेम भनेको एकदम अटल छ नि है।
केहीले पनि छेकेन क्या।
एकदम स्वतन्त्र।
एकदम।
यही उदाहरण तपाईँले देखाइदिनु हो नि है समाजलाई होइन।
हजुर
थुप्रैले ब्राह्मणको छोरी ब्राह्मणभन्दा बाहिर जानुहुन्न भन्ने छ होइन, विश्वकर्माले विश्वकर्मा बिहे गर्नुपर्ने, इन्टरकास्ट त के होइन,
हजुर
हजुर
जाति तपाईँहरूले देखाइदिनु भयो उदाहरणको रूपमा। अब फ्युचर प्लान के गर्नुभएको छ दुईजनाले?
फ्युचर प्लान चाहिँ अब 12 क्लियर गर्ने होइन, 12 क्लियर गरेर अब सोचिरहेछौँ अब के गर्ने प्लान होइन। अब केही त गर्नु पर्यो लाइफमा, केही नगरेर काम छैन होइन। पैसा सबभन्दा ठुलो कुरा होइन, पैसा भएन भने चाहिँ अहिले हाम्रो दुनियाँले हामीलाई थुकेकोले झन् झन् थुक्छन् होइन। त्यो बाटो चाहिँ बन्द गर्नु छ टक्क। अरू जलेकोलाई हामीलाई अहिले देखेर जलेका छन् भने अहिले पछि हामी तिनीहरूलाई जलाउनु छ होइन, तिनीहरूलाई खरानी बनाउनु छ। वेटिङ गरिरहेछौँ हामी होइन, त्यो दिन आउँछ।
हो। सबैभन्दा पहिला चाहिँ अब पढाइ क्लियर गर्नु पर्यो।
पढाइ पढिराख्नु।
पढाइ
अब यो जमानामा त सबैभन्दा ठुलो कुरो पढाइ, शिक्षा नै ठुलो कुरा छ होइन।
हजुर एकदम
शिक्षामा तपाईँहरू चाहिँ अब शिक्षा लिइराख्नु भएको छ, आर्जन गरिराख्नु भएको छ। +2 भनेको त चान्चुन त होइन होइन, अबको +2 भनेकै ठुलो शिक्षा नै हो।
होइन। हजुर
भनेपछि तपाईँहरू साहित्य लेखनमा पनि कहिलेकाहीँ चाहिँ रुचि राख्नुहुन्थ्यो होला है, गजल, कविता, मुक्तक। प्रेममा डुब्नेहरूले त कलम चलाउने गर्छन् अथवा चाहिँ मुखारबाट एक अर्कोलाई प्रस्तुत गर्ने गर्छन्।
हजुर
अनि तपाईँले कहिलेकाहीँ उहाँलाई चाहिँ प्रेम प्रस्तावमा अथवा त्यो कुराकानी चलिरहँदाखेरि प्रेममा डुलिरहँदा अथवा प्रेममा भुलिरहँदाखेरि तपाईँले कहिलेकाहीँ त्यस्ता साहित्यहरू प्रयोग गर्नुभएको थियो?
यस्तो मैले साहित्य चाहिँ लेखिनँ होइन, यस्ता कविता सायरीहरू तिनी लेखिनँ, मैले गीत चाहिँ लेख्थेँ होइन। तर यस्तो साहित्य तिनी कविता हुन्छ नि यस्तो मन छोएका सट्ट अरू लेखाएको कपी गरेर सट्ट यिनलाई पठाइदिन्थेँ, त्यो पनि मैले गर्थेँ चिटिङ त्योमा।
पहिलो पहिलो के पठाउनु भएको थियो उहाँलाई चाहिँ पहिलो?
तर गीत चाहिँ मैले लेख्थेँ। अब पहिलो चाहिँ ठ्याक्कै याद छैन होइन, तर पठाउन धेरै पठाउँथेँ मैले यिनलाई।
ल याद गर्ने तपाईँले याद गर्नुभएको जस्तै मन छोएको, आफ्नो मस्तिष्क छोएको र सक्यो जस्तै तपाईँले पठाउनु भएको एउटा चाहिँ भावना चाहिँ भन्नुहोस् न त, के पठाउनु भएको थियो?
एउटा मैले के पठाएको थिएँ भने सुरुमा मैले एउटा गीत लेखेको थिएँ क्या, कस्तो भने खै कसले बनायो यो जात माया जाउँ डाँडै काटी साथ भन्ने एउटा छोटो लेखेर पठाएको थिएँ। अनि गीत हो खासमा यो चाहिँ, तर यही लेखेर पठाएको थिएँ मैले, यो चाहिँ याद छ।
अनि तपाईँ
अरू चाहिँ कति कति थियो अब खाता।
अनि उहाँले चाहिँ के गर्नुभयो त्यति बेला आउने बेला?
म त त्यस्तो उहाँले अब त्यस्तो त धेरै पठाउनुहुन्थ्यो होइन। अब उहाँले पठाउने बेला चाहिँ होइन मनमा छुन्थ्यो क्या, मन छुन्थ्यो होइन। अब भन्नुहुन्थ्यो भोलि बिहान के हुने होला, कस्तो हुने होला होइन, तिमी यस्तो म यस्तो भन्नुहुन्थ्यो होइन। त्यो भन्दा चाहिँ अब मनमा कता कता अर्कै हुन्थ्यो कि होइन, आफूलाई पनि अर्कै महसुस हुन्थ्यो होइन। धेरै कुराकानी गर्दै जाँदाखेरि रिप्लाई त अब त्यस्तै
रिप्लाई के दिनुहुन्छ तपाईँले?
अरे रिप्लाई त म छु, टेन्सन नगर्नु, म आँटिसकेपछि तपाईँ किन डराउनुहुन्छ, म छोरी हो होइन, अर्काको घर छोडेर अब मेरो घर छोडेर म तपाईँको घर जाने हो होइन, सबै मेरो हातमा छ होइन।
हुँदैन,
अब पछि मैले अँ भनेपछि अँ, होइन भनेपछि होइन, सबै मेरो हातमा छ, मेरो घरमा कसैले केही गर्न सक्दैन, यो समाजले केही गर्न सक्दैन, सबै मेरो हातमा छ भन्थेँ। अनि त्यति भएपछि मलाई के चाहियो होइन, ओके छ त ढुक्क, त्यसो भए के छ र, हिँडिदिउँ न अगाडि लाइफमा भन्थेँ।
हौसला तपाईँलाई चाहिँ प्रपोज कसरी गर्नुभएको थियो? कहिलेकाहीँ बसेर चाहिँ हुन्छ नि माया प्रेममा, कहिलेकाहीँ चाहिँ भावनामा डुबेर प्रपोज गर्ने चलन हुन्छ नि।
त्यस्तो चलन चाहिँ त्यो भएन हाम्रो।
त्यस्तो थिएन।
मैले
एकपटक त्यो गरिदिनुहोस् न अभिनय दर्शकको लागि, तपाईँ उदाहरणीय जोडी हुनुहुन्छ। एकपटक दुवैजनाले आफ्नो फेस हेरेर, अनुहार हेरेर, आँखा जुझाएर तपाईँले प्रेम प्रस्ताव अनि उहाँले चाहिँ स्वीकारेको एउटा हेर्न पाउँ न, हुन्छ?
सुन न, तिमी एउटा आचार्यको छोरी, म चाहिँ विश्वकर्माको छोरो, म चाहिँ दलित समुदायबाट, तिमी ब्राह्मण समुदायबाट, के हाम्रो प्रेम सफल होला र?
हजुर भन्नु न। भइहाल्छ नि, त्यो त आफ्नो सोच हो। अब तपाईँले नै यस्तो सोच राखिसकेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ?
तर यस्तो हो, हामीले त त्यो सोच्दैनौँ होइन, तर यो समाज यस्तै छ, समाजले मान्दैन नि।
सबैभन्दा
के समाजसँग तिमी लड्न सक्छौ मेरो लागि?
हजुर लिएर मैले हो जिन्दगी बिताउने, समाजसँग होइन। समाजले जेसुकै भनोस्, हामीलाई त्योसँग मतलब छैन। हामीले यो समाजलाई भोलि बिहान एक उदाहरणीय जोडी बनेर देखाउनु छ, हामी अगाडि बढेर देखाउनु छ। समाजले के भन्छ भनेर त्यो नसोच्नु न। तपाईँ मेरो साथमा हिँड्नु, म हजुरको साथमा हिँड्छु, हाम्रो लागि त्यही नै काफी छ।
तर यो सम्भव होला र? मलाई कता कता डर लाग्छ पछि आफ्नो फ्यामिलीको कुरा सुनेर, समाजको कुरा सुनेर है, एउटा दलित परिवारसँग गइस् भनेर आफ्नो आमा बुवाको कुरा सुनेर मलाई पछि बिच बाटोमै छोड्ने पो हो कि?
त्यस्तो होइन, मैले हजुरसँग जिन्दगी बिताउने हो, मम्मी बुवासँग होइन। म हजुरसँग आइसकेपछि यो हुन्छ कि मैले समाज होइन, यो सबै विकृतिलाई हामी दुवैजनाले हटाउनुपर्छ। समाजले के भन्छ भनेर नसोच्नु कि हामी कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले सोचेर अगाडि बढेर सबैजनालाई देखाउनुपर्छ। हामी एक उदाहरणीय जोडी बनेर देखाउनुपर्छ सबैजनालाई। तपाईँ केही टेन्सन नलिनु, एकदम।
साँच्ची हो नि।
अनि तपाईँहरूको प्रेम कति समय चलेको थियो खासमा चाहिँ? भेट कसरी भएको थियो?
हाम्रो चाहिँ यस्तो हो, म पहिला गाउँमा पढ्थेँ, अनि पछि यता एससी दिइसकेपछि म उता, मेरो घर उता पनि छ, यिनको घर र मेरो घर लगभग ओत्तेर पत्तेर लगभग यिनको हजुर मेरो लमाइ पनि छ, लगभग 5 मिनट लाग्छ यिनको घर जान।
ए लमैतिर पनि छ तपाईँको घर?
अनि पढ्ने चाहिँ एउटै स्कुलमा सेन्टर पऱ्यो कि, अनि उहीँ भेट भएको, अनि पढ्दा पढ्दै लगभग हाम्रो चाहिँ लगभग 2 वर्ष, लगभग 2.5 वर्ष लभ परेको हाम्रो।
ह्यान्डसम हुनुहुन्छ नि मान्छे।
ह्यान्डसम त म त आफूले आफूलाई देख्दिनँ, तर यिनले भरि ह्यान्डसम भन्छन्, तपाईँले पनि भन्नुभयो, thank you so much.
त्यसरी चाहिँ ल्याउनु भयो होला नि त होइन, माया लगाउनु भयो नि है। घरमा को को हुनुहुन्छ नि सुभाषजीको यता?
घरमा चाहिँ मेरो बुवा मम्मी हुनुहुन्छ। बुवा मम्मी चाहिँ अहिले लगभग 4-5 वर्ष भयो बाहिर बस्नु लाग्यो, अनि अहिले हजुरआमासँग छौँ हामी, हजुरआमा हुनुहुन्छ, अनि एउटा भाइ एउटा बहिनी अनि एउटा दाई हुनुहुन्छ, बाहिर इन्डिया बस्नुहुन्छ बुवा मम्मी, आफ्नै होटेल छ, अनि होटेल गर्नुहुन्छ बुवा मम्मीले।
ए बाहिर भन्नाले भन्नु मिल्छ? ए अँ, दाजुभाइ
कहिले कहिले हामी पनि जान्छौँ भेटाउनको लागि। अस्ति पनि म लगभग तिहारतिर गएको थिएँ, नै बुहारी लिएर गएको थिएन,
बुहारी लिएर जानुभएको थियो बुवा आमा कहाँ?
नै म चाहिँ
तर
यति बेला हामीलाई
गएको
बुहारी ल्याइसकेपछि म गएको थिएँ भेट्न मम्मी बुवाको लागि।
लिएर जानुपर्छ नि बुवा आमा कहाँ त।
अब लिएर जानुपर्छ, मम्मी आउनुहुन्छ अब।
ए हो, यति बेला हेर्दै हुनुहुन्छ होला बुवा मम्मीले।
हजुर।
हजुर हेर्दै हुनुहुन्छ बुवा मम्मी, टेन्सन नगर्नु होला, धेरै बुढो हुनु भइसक्यो है बुवा मम्मी पनि।
सकेसम्म छिट्टै घर फर्किनु होला, हामी प्रतीक्षामा छौँ।
सकेसम्म मम्मीले चाहिँ बोलाइरहेको, मम्मी आउनुहोस् तपाईँले किन काम गर्नुहुन्छ भने, अब मम्मी बुवाले भन्नुहुन्छ कि अरे मेरो छोरोलाई अलि ठुलो स्थानमा पुऱ्याएर अहिले छोरो अलि ठुलो केही गरेपछि बल्ल आउने भन्नुहुन्छ। तर आफ्नो ख्याल गर्नु होला, सबैभन्दा सके काम गर्नु होला, त्यति नै भन्न चाहन्छु। धेरै मिस गरिरहेछौँ हामीले है, मेरो बुवा मम्मी यति हाम्रो लागि धेरै दुःख गर्दै हुनुहुन्छ, त्यति नै भन्न चाहन्छु।
हामी दुवैजनाले।
अब कार्यक्रमको अन्तिमतिर आएका छौँ। तपाईँहरूसँग कुराकानी भयो, भलाकुसारी गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ हामीले, धेरै सन्देश पनि पुग्यो होला, कतिलाई अलिकति आरिस पनि भयो होला, मतलब होइन, इख पनि भइरहेको छ होला होइन।
हजुर हजुर
कतिले तपाईँहरूलाई चाहिँ रिसाउँदै होलान्, कतिले सपोर्ट गरिरहेका होलान्, कतिले हामीलाई यो मिडियाकर्मीहरूलाई पनि गाली गर्दै होलान्, यस्ता विषय उठाउने पनि भन्दै होलान्, कतिपयले उजागर गरे यस्ता विषय ल्याउनुपर्छ भनी पनि भनिराखेका होलान्।
एकदम एकदम हजुर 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 हजुर।
अब अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ?
यस्तो हो होइन, त्यो भन्छन् होइन कतिपयले होइन, अब यस्तो भिडियो किन बनाएको होलान् भन्ने तपाईँहरूलाई आइरहन्छ होइन।
सुभाषजीबाट सुरु गरौँ।
त्यो मान्छेको सोच हो के, नराम्रोलाई राम्रो सोचिदिने पनि त्यो कुरा त्यसै राम्रो हुन्छ कि, बी पोजिटिभ के। अब हामीले राम्रो गरिरहेछौँ नि त्यसलाई नराम्रो ल्याइदियो भने त्यो त्यसै नराम्रो हुन्छ, मान्छेको सबभन्दा सोच हो होइन। अब कस्तो भनेपछि मान्छेले नराम्रो भन्छन्, हाम्रो केही सरोकार छैन, रुखबाट दुई चारवटा पात झर्दैमा केही फरक पर्दैन कि, त्यो रुख नाङ्गिने होइन नि त, नयाँ पात पलाउँछ कि त्योबाट झन् राम्रो होइन, कलिला मुनाहरू पलाउँछन्। त्यही हो, हामीलाई कसैले नराम्रो भन्दैछन्, नराम्रो भन्छन् होइन, धेरै भनिरहेछन्, तर नराम्रो भन्ने भन्दा राम्रो भन्ने धेरै हुनुहुन्छ। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर नराम्रो भन्नेलाई चाहिँ के भन्न चाहन्छु भने नराम्रो भन्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नराम्रो भनिदिनुहोस् केही छैन तपाईँहरूले होइन, हाम्रो नराम्रो भन्दैमा हामीलाई केही हुनेवाला छैन होइन।
होइन, उहाँहरूले नराम्रो भनेर नै हामी अगाडि बढ्न सक्छौँ कि होइन।
उनीहरूको समय खर्च भइरहेछ, तपाईँहरूको प्रगति हुँदै जान्छ होइन?
हजुर हजुर, झन् हामीलाई इख लाग्छ नि त, यो मान्छेले यो भनेको छ, अघि बढ्ने एउटा हामीलाई इख आउँछ के।
एउटा हामीलाई राम्रो भनेर भन्दा नराम्रो भनेर पनि होइन, हामी अगाडि बढ्नुपर्छ है भन्ने बाटो चाहिँ हुन्छ कि नराम्रो भन्नेहरूलाई होइन। त्यहाँहरूले जति पनि नराम्रो भन्नुहुन्छ हामीलाई झन् अगाडि बढ्ने बाटो मिलेको हुन्छ। राम्रो भन्नेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, नराम्रो भन्नेलाई पनि धेरै धेरै धन्यवाद। हामी अगाडि बढ्छौँ अझै होइन, उहाँहरूलाई चाहिँ हामी अझै अगाडि बढेर देखाउनु छ। केही छैन, सबैजनाले अब आफ्नो सोच परिवर्तन गर्नुपर्छ, सबैजनाले आफ्नो सोच परिवर्तन गरौँ। आफू पहिला आफूबाट नै हो होइन समाज परिवर्तन गर्न सक्ने, पहिला आफू बदल्यौँ, आफ्नो सोच बदलौँ, त्यसपछि समाज बदलौँ होइन।
यस्तो होइन, अरूले के गर्छ त्यो मलाई थाहा छैन।
त्यही हो।
हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस विषय पढाउनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो अरूले के गर्छ त्यो मलाई थाहा छैन, तर मैले जे गर्छु त्यो अरूले पनि गरून् है। त्यो नराम्रो चाहिँ गर्न भएन है फेरि होइन, राम्रो गर्ने हो, समाज बदल्ने आफूबाट, अरूले बदल्ला भन्ने आश गर्ने होइन होइन, जे गर्ने आफूले गर्ने हो होइन। समाज बदल्नु छ भने आफैबाट उ गर्नुपर्छ, मान्छेले सोच बदल्नुपर्छ। जात हटाएको त अहिले धेरै वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, 2063 62 63मा हटेको होइन, तर पनि खै कागजमा मात्र सीमित भएको छ के होइन। अहिले त्यो होइन व्यवहारमा लागु छैन। व्यवहारमा लागु भए अहिले हामी यिनी माइत जान पाएको छैनन्। आफ्नो मम्मी बाबालाई एककल आज 7-8 महिना भइसक्यो, एककल मेरो मम्मी बाबा भन्न पाएनन्। अनि यही समाजले गर्दा त नि होइन, अब मानौँ उहाँको मन होला होइन, मन छ मेरो छोरी छ, तर के गर्नु समाजले हामीलाई तिरस्कार गर्छ, घृणा गर्छ, मेरो छोरीले बोलाउनुहुन्थ्यो, ज्वाइँलाई बोलाउनुहुन्थ्यो भन्ने उहाँहरूको पनि मन होला होइन, छैन भन्दैन, तर समाजको डर छ नि त। त्यो समाज होइन आज पनि, आज 21औँ शताब्दीमा पनि खै विडम्बना छ के, मान्छे सबै उस्तै हुने, सबभन्दा सोच बदलो सबैजनाले, त्यही हो समाज।
घरैदेखि चुलैदेखि सोच बदलौँ अनि सभ्य समाज निर्माण त भइ नै हाल्छ
एकदम एकदम
हो,
होइन?
एकदम
भइहाल्छ।
दुवैजनासँग कुराकानी भयो, धेरै रमाइलो पनि भयो है। तपाईँहरूको जीवन सुखी खुसी रहोस् अनि यो नव दाम्पत्य जीवन भनौँ न होइन, सफलताको शुभकामना, माया चाहिँ सधैँ जुनी जुनी चलिरहोस् है तपाईँहरूको।
धन्यवाद। हजुरको आशीर्वाद लागोस्।
हजुर।
हस्, नमस्ते, छुट्छौँ है।
हस्, नमस्ते।
नमस्ते।
हस्।